नमस्कार, स्वागत छ कार्यक्रम समय सन्दर्भमा। समय सन्दर्भको साथमा म सुषमा छु। आज शनिबारको दिन हो। शनिबारको बसाइमा हामी विशेष गरी सङ्गीत, कला, साहित्यमा जोडिने गर्छौँ र आज हामी सङ्गीतको विषयमै कुराकानी गर्नेछौँ। निरन्तर सङ्गीत क्षेत्रमा समर्पित एकजना कलाकार हामीसँग हुनुहुन्छ। उहाँको गायन यात्राको विषयमा र पछिल्लो समय उहाँ के गर्दै हुनुहुन्छ यिनै सन्दर्भमा रहेर हामी कुराकानी गर्नेछौँ। आज स्टुडियोमा हुनुहुन्छ गायिका बानिका प्रधान। सबैभन्दा पहिला म उहाँलाई कार्यक्रममा स्वागत गर्छु। स्वागत छ यहाँलाई कार्यक्रममा। नमस्कार, आरामै हुनुहुन्छ?
धन्यवाद। ज्यू।
आज प्रजातन्त्र दिवस पनि हो, फागुन 7 गते होइन?
हजुर।
कलाकार भनेको अलिक स्वतन्त्र हुन्छन् रे होइन?
हजुर।
कतिको आभास गर्नु मिल्यो कि मिलेन? सुरुमा यही प्रश्न राखौँ जस्तो लाग्यो मलाई तपाईँलाई।
म आफै पनि एकदमै अब इन्डिपेन्डेन्ट खालको होइन सोच राख्ने मान्छे। अब यसले धेरै महत्त्व राख्छ भनौँ न, प्रजातन्त्र दिवसले होइन धेरै महत्त्व राख्छ।
हजुर, अलिक स्वतन्त्र भएर होइन?
हजुर हजुर।
कलाकारहरू त कुनै एउटा घेरामा बन्द नबस्न सक्दैन, खुला रूपमा।
ज्यू। हजुर।
त्यसरी आभास गरेको छु जस्तो लाग्छ आफ्नो जीवन।
यस, म एकदमै इन्डिपेन्डेन्ट छु होइन। मतलब सुरुमा त मेरो सुरुवातमा त घरबाट नै सुरु हुन्छ नि त होइन, आफू कतिको इन्डिपेन्डेन्ट छ भनेर। अनि अब बच्चैदेखिको होइन मलाई एकदमै इन्डिपेन्डेन्टली घरबाट छोड्नु भएको हो होइन। अनि हजुर, त्यो महसुस गरिरहेको छु।
त्यही भएर त्यो पुरै महसुस गर्न पाउनु भएको छ।
हजुर
अहिले हामीसँग अब यो हाम्रो कुराकानी सुरु हुनुभन्दा अगाडि पनि तपाईँले म्युजिकमा धुन बजाइराख्नु भएको थियो, रियाज गरिराख्नु भएको थियो।
हजुर
हामीले तपाईँको रियाज गर्ने समय नै लियौँ जस्तो लाग्दैछ।
हजुर। र प्रत्येक कलाकारले स्पेसल्ली अब सिङ्गर्सहरूले होइन, अनि यो बिहानको टाइम चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ रियाजको टाइम होइन, किनभने रातभरि हामी रेस्टमा हुन्छौँ होइन। अनि त्यसपछि बिहान भइसकेपछि अब अलिकति त्यसलाई कसरत दिनुपर्ने हुन्छ हामीले होइन गलालाई। अनि त्यही भएर पनि अब यो इम्पोर्टेन्ट टाइम हो कलाकारको लागि।
कति समय दिनुहुन्छ, कति छुट्याउनुहुन्छ, कति बजी उठ्नुहुन्छ बिहान?
बिहान नर्मली 6 बजे उठ्छु होइन, अनि 6 बजे उठिसकेपछि अलिकति फ्रेस भएर अनि रियाजमा बस्ने
पुरै सङ्गीतमय जीवन।
अहिलेसम्म।
एउटा समय पनि मिलेछ तपाईँले लगाउनु भएको पहिरन र मैले लगाएको पहिरन है।
एकदमै ठ्याक्कै कोइन्सिडेन्स।
अब हेर्दाखेरि सल्लाह गरे जस्तो लाग्ला, तर यो मनले मन जोडेको भनौँ न, तपाईँको सङ्गीतले म आकर्षित भयो होला, तपाईँ आउँदै गर्दाखेरि यस्तो एउटा समय पनि जोड्यो।
हजुर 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 हजुर।
अब आजभोलि चाहिँ अलि बढी बिजी चाहिँ केमा हुनुहुन्छ?
अब प्रोफेसन नै म्युजिक भएपछि अभियसली म्युजिकमा नै होइन रेकर्डिङहरू हुने क्रम छ, अनि त्यही त्यसमै बिजी छु भनौँ न। अलिअलि सोजहरू भइरहेको छ होइन, त्यतै बिजी छु।
हजुर, प्रोग्रामहरूमा गइराख्नु भएको छ बाहिर।
हजुर।
तत्काल तपाईँ कहाँ कहाँ पुगेर आउनुभयो, कस्तो रेस्पोन्सहरू पाउनुभयो?
खासै अब नेपालमा चाहिँ म आएको अब 2.5 वर्ष मात्रै भयो होइन। त्यति धेरै नेपालभरि चाहिँ टुर भइसकेको छैन, भर्खर चिन्ने क्रम छ भनौँ न। अनि लास्ट विक मात्रै म चितवन गएको थिएँ, त्यहाँनिर नारायणी कला मन्दिर र सङ्गीत नाट्य एकाडेमीको चाहिँ कोलाबोरेसनमा एउटा कम्पिटिसन भएको थियो, म्युजिक कम्पिटिसन क्याम्पस लेभलको। अनि त्यसमा चाहिँ म वान अफ the जजेस भएर गएको थिएँ होइन। अनि सो चाहिँ अब रिसेन्टली त्यो नै हो।
त्यस्तो अब तपाईँ दार्जिलिङबाट आउनुभएको होइन नेपालमा, यो बिचमा अब अहिले यहाँ प्रोग्रामहरू गरिराख्नु भएको छ, छोटो समयमै नेपालभित्र पनि आफूलाई एउटा इस्टाब्लिस कलाकारको रूपमा बानिका प्रधान भनेर चिनिनु भएको छ।
ज्यू। हजुर हजुर
हुन त तपाईँ आफै पनि पहिल्यैदेखि सङ्गीत क्षेत्रमा लागेको, म यसरी आउँदाखेरि चाहिँ एउटा नयाँ सुरुवात हुन्छ भन्ने त तपाईँलाई लागेको थियो होला नि?
हजुर। अभियसली अब दार्जिलिङको कुरा गर्दाखेरि चाहिँ म एकदमै चाइल्ड आर्टिस्टदेखि नै त्यहाँ एक्टिभै हो होइन म्युजिकमा, 8 वर्षदेखि नै। अनि त्यसपछि अब नेपाल आउने जब मैले अब एउटा सोच राखेँ होइन, मैले अब नेपाली म्युजिकमा केही गर्नुपर्छ भनेपछि चाहिँ म नेपाल आउनै पर्ने हुन्छ नि त होइन। अनि तर यहाँ आएर चाहिँ मैले अब जिरो लेभलदेखि नै सुरु गर्नुपर्ने हजुर, किनभने यहाँ मलाई कसैले पनि चिन्दैन थियो होइन।
सुरु गर्नु पर्यो।
अनि त्यो हिसाबले हेर्दाखेरि चाहिँ अब छिट्टै मलाई सेट गरेको भनेर मैले मान्नुपर्छ है, नेपाली जनताले होइन, श्रोताहरूले, नेपालभित्रको श्रोताहरूले भनौँ न, छिट्टै मलाई सेट गरेको भन्ने मान्नुपर्छ। म आफूलाई भाग्यमानी सोच्छु त्यो मामलामा चाहिँ।
हजुर, अब तपाईँ दार्जिलिङमा जन्मी हुर्केको मान्छेलाई नेपाल आएर म एउटा नेपाली गीत पनि गाउँछु, नेपाली सङ्गीतमा परिचय बनाउँछु भन्ने चाह त थियो, तर यहाँ आइसकेपछि पनि तपाईँलाई काहीँ एउटा प्रोग्राममा बोलायो, काहीँ अन्तर्वार्तामा बोलायो भने जाने ठाउँ कहाँ भन्ने त पक्कै अन्यल हुन्थ्यो होला।
हजुर हजुर। त्यो त एकदमै एकदमै। अनि एक दुईजना मैले चिने जानेको होइन, यहाँ फर्स्टमा नेपाल आउँदाखेरि दाईहरू हुनुहुन्थ्यो अनि एफएममा बोलाउनुहुन्थ्यो जहाँ पनि होइन। मलाई त अब I was new in the town होइन।
अनि जहाँ पनि फोन गर्दै जान्थेँ क्या। इनिसियली चाहिँ उहाँहरूलाई पुरै मैले डिस्टर्ब गरेँ भनौँ न है, जहाँ पुग्छु जहाँ अलमल हुन्छ, हजुर यो कहाँ हो, कुन गाडीमा चढ्नुपर्छ, कुन रुट जानुपर्छ होइन, एभ्रिथिङ चाहिँ उहाँहरूलाई चाहिँ मैले त्यो भेन्यूमा नपुगिन्जेलसम्म चाहिँ फोनमा पुरै कुरा हुन्थ्यो।
कहीँ जानु पऱ्यो भने यो कहाँ भनेर फोन गर्नु पर्यो। अब ट्याक्सी चढ्नु भयो भने ट्याक्सीवालाले पनि सहज हुनसक्छ होइन, खर्च पनि चाहियो।
हजुर ट्याक्सी, हजुर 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 खर्च पनि चाहियो।
त्यो सुरुमै आउनु बित्तिकै आफै तपाईँले खर्च जुटाउनु पनि सक्नु भएन होला,
भन्दाखेरि अब मैले उता पनि जे होस् त्यहाँ आफै हजुर हजुर म्युजिक गरेर नै खाइरहेको थिएँ होइन।
कमाएको थिएँ।
इकोनोमिकली म इन्डिपेन्डेन्टै थियो भनौँ न है, जे होस् अब मेन्टेन गर्नु, हजुर आँट दियो, हजुर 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 हजुर
त्यसैले पनि आँट दियो, गएर फेरि नयाँ सुरुवात गर्न पनि तयार हुनुभयो। हजुर, त्यति बेला त्यहाँ गएको गीतहरूको अलिकति स्मरण गरौँ। यहाँको त नेपाली श्रोताहरूले होइन, दर्शकहरूले धेरै तपाईँको गीतहरू सुनिसक्नुभयो।
हजुर
त्यहाँ हुँदाको बानिका प्रधानलाई तपाईँले चिनाउनु पर्यो भने चाहिँ कस्तो हुनुहुन्थ्यो, के थियो जीवन, के के गर्नुभयो भन्ने कुरा चाहिँ अलिकति
हजुर। त्यहाँ चाहिँ मैले भनिहालेँ पहिला नै 8 वर्षको उमेरदेखि नै सुरु भएको मेरो होइन। अनि फर्स्टमा चाहिँ मेरो स्कुलकै टिचर्स डेमा मेरो फर्स्ट सो भएको भनौँ न, स्टेज सो भएको होइन। अनि त्यसपछि मेरो साङ्गीतिक यात्रा सुरु भयो। अनि मेरो दाइले, मेरो ठुलो दाइ सुरज प्रधान, उहाँले नै मलाई गाइड गर्नुभयो होइन। अनि पछि आएर चाहिँ म जब क्लास 9 थिएँ होइन, त्यतिखेर चाहिँ मैले म्युजिक क्लास जोइन गरेँ। अनि सो अन त्यत्तिकै अब कन्टिन्यू भयो भनौँ न यो होइन। अनि त्यो बिचमा धेरै कम्पिटिसन्सहरू पनि जितेँ है। 2005मा म हिमालयन आइडल भनेर मैले एउटा ताज जितेको थिएँ भनौँ न होइन। त्यो चाहिँ सिक्किमले अर्गनाइज गरेको थियो। अनि होल नर्थ बेङ्गल एन्ड सिक्किमलाई इन्क्लुड गरेर त्यो एउटा ठुलो कम्पिटिसन भएको थियो। अनि त्यसको म विजेता पनि बनेको थिएँ। अनि त्यसरी नै थुप्रै मैले रिजनल कम्पिटिसनहरू चाहिँ जितिसकेको थिएँ भनौँ न यहाँ आउनु अगाडि चाहिँ।
अगाडि।
हजुर
त्यस्तो गीतहरू रेकर्डिङ गर्ने, एल्बम निकाल्ने,
हजुर। एल्बम भन्दाखेरि चाहिँ 2006मै एउटा हिमालयन आइडल भन्ने एल्बम जब मैले 5मा जितिसकेँ हजुर, त्यसपछि एउटा एल्बम निकालेको थिएँ होइन।
त्यो तपाईँले जब जित्नुभयो त्यसमा हिन्दी गीतहरू थियो होला, नेपाली नेपाली गीतै थियो।
होइन नेपाली गीतै, हजुर हजुर। उहाँ पनि हामीले नेपाली गीत नै गर्ने हो धेरै जस्तो चाहिँ होइन। अभियसली अब नेसनल ल्याङ्ग्वेज भएकोले गर्दा होइन हामीले हिन्दी गीत गाउनै पर्छ, किनभने त्यहाँ त्यो टेस्ट पनि छ होइन। तर फेरि आफ्नो गीत गर्ने भन्दाखेरि चाहिँ हामी आफ्नै ल्याङ्ग्वेजमा आउँछौँ क्या, किनभने हामीलाई थाहा छ, किनभने अब भाषा संस्कृति होइन सङ्गीत बाँच्यो भने चाहिँ हाम्रो अस्तित्व बाँच्छ भन्ने कुरा चाहिँ अब हामीलाई त्यो चेतना चाहिँ छ भनौँ न। अनि एल्बमहरू निकाल्नु पऱ्यो भने हामी नेपालीमा नै निकाल्छौँ।
त्यस्तो कुनै अप्ठ्यारोहरू पर्छ कि पर्दैन त्यो भाषाको फरक भएको कारणले?
त्यस्तो पर्दैन त्यस्तो, किनभने हामीले दार्जिलिङमा पनि अब टोटली अब मिनी नेपाल भने पनि हुन्छ होइन। दार्जिलिङमा तपाईँ आउनुभयो भने थाहा पाउनुहुन्छ सबै नेपाली स्कुल्सहरू छ होइन। अनि जे होस् अब भाषामै पढ्न पाइन्छ होइन, सबैले नेपाली भाषा नै युज गर्छ त्यहाँनिर, अफिसियल ल्याङ्ग्वेज पनि नेपाली नै छ दार्जिलिङ डिस्ट्रिक्टभरि चाहिँ अब।
नेपाली भाषा नै बोल्नुहुन्छ,
अनि त्यसले गर्दा त्यस्तो अप्ठ्यारो चाहिँ त्यस्तो हजुर हजुर अनौठो लाग्दैन।
नयाँपन हुँदैन, जे होस् अनौठो लाग्दैन। हजुर
अनि केही केही अब यहाँ आइपुग्दाखेरि अझै अब नेपालीको ठेट शब्दहरू यहाँ अब अलिकति डिफ्रेन्स हुनसक्छ होइन, अलिअलि केही केही चाहिँ डिफ्रेन्स छ, तर बेसिकली चाहिँ त्यस्तो डिफ्रेन्स चाहिँ छैन,
हजुर, त्यसो भए तपाईँलाई यहाँ आउँदा पनि बोलचाल गर्दा अथवा व्यवहार गर्दा खासै फरक लागेन, आफ्नोपन भेटियो।
अब खासै फरक हजुर आफ्नोपन भेट्यो हजुर।
अब यहाँ आइसकेपछि बानिका प्रधान भनेर मलाई यही गीतले चिनाए जस्तो चाहिँ तपाईँलाई कुन लाग्छ?
यहाँ आइसकेपछि चाहिँ मैले कृपा अनप्लग्ड गरेँ है 2014मा जब आएँ। अनि आएको सेकेन्ड मन्थै कृपा अनप्लग्डको सुटिङ भयो होइन। अनि त्यसपछि जुन चाहिँ अब पछि टेलिभिजनमा आयो होइन, त्यसले चाहिँ धेरै मतलब पपुलर हुनमा चाहिँ प्रभाव, हजुर त्यसले चाहिँ धेरै हेल्प गर्यो मलाई।
प्रभाव पर्यो
तर त्योभन्दा अगाडि पनि मैले 2013मा म गोपाल योन्जनको गीत रेकर्ड गर्नको लागि आएको थिएँ। त्यो चाहिँ मेगा चलचित्रमा है, त्यसको लागि म रेकर्डिङमा आएको थिएँ।
चलचित्रको लागि।
अनि त्यो गीतहरूले पनि मलाई धेरै अब हेल्प गर्यो भनौँ न, म आउनु अगाडि नै।
भनेपछि तपाईँले त्यो गीत गाउनु भएको भएर एउटा राम्रो सिङ्गर हो भनेर कृपामा पनि जाने मौका मिल्यो होइन?
हजुर यस यस हजुर हजुर, त्यही गीतहरू उहाँहरूले पनि हेर्नुभयो होइन।
अब यहीँनिर कुरा आउँछ, तपाईँ चलचित्रको लागि गीत गाउन आउनुभयो होइन, कुनै एल्बमको अथवा कुनै कलेक्सन एल्बमको लागि भन्दा पनि फिल्मको लागि गीत गाउन आउनुभयो नि त, मेगा चलचित्रको लागि, जुन गीतहरू पहिल्यै पनि चर्चित थिए होइन, पहिले चाहिँ अमर रहेका गीतहरूलाई फेरि चलचित्रमा त्यहाँ फेरि एकपटक रेकर्ड गरिएको गीतहरू हो, नयाँ आवाजहरू नयाँ कलाकारहरूको खोजी भयो।
हजुर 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 चर्चित थिए हजुर हजुर हजुर
तपाईँ त्यसमा कसरी छनौट हुनुभयो? तपाईँ त धेरै टाढा हुनुहुन्थ्यो दार्जिलिङमा।
हजुर। अब त्यो चाहिँ हाम्रो रिन्छन आन्टी है, मिसेस गोपाल योन्जन, अनि सम्झना उप्रेती रौनियर जो मेघाको डिरेक्टर है, प्रड्युसर डिरेक्टर, उहाँहरू चाहिँ म्युजिककै काम लिएर अनि दार्जिलिङ आउनुभएको रहेछ होइन।
हजुर, डिरेक्टर हुनुहुन्छ।
अनि उहाँहरूलाई चाहिँ एकदमै अब सेमी क्लासिकल गाउने, अलिकति अब मेलोडी सङ्ग्सहरू गाउने एउटा नयाँ सिङ्गर चाहिएको रहेछ, उहाँहरू त्यसको खोजीमा रहेछ एउटा नयाँ आवाजको होइन। अनि त्यहाँ गइसकेपछि चाहिँ सबैले मेरो नाम रेकमेन्ड गरिदिनु भएछ। त्यहाँ मलाई अब प्रायः सबैले चिन्नुहुन्छ होइन। अनि त्यहाँको म्युजिसियन्सहरूले चाहिँ, सिनियर्सहरूले चाहिँ मेरो नाम रेकमेन्ड गरिदिनु भएछ। अनि त्यसरी नै मेरो हजुर अफर।
त्यसरी अफर। त्यो गीत चाहिँ अलिकति सम्झाइदिनुहोस् न थोरै गाएर।
फर्स्ट मैले रिन्चन आन्टीलाई भेट्दाखेरि है, उहाँले एउटा गीत दिनुभयो मलाई। अनि त्यो चाहिँ आदरणीय गोपाल योन्जनजीको थियो होइन, त्यो नन रेकर्डेड गीत हो। अनि यो गीत तपाईँले भोलि सिकेर आउनुहोस्, भोलि तपाईँको स्टुडियोमा टेक हुन्छ भन्नुभयो होइन। अनि मैले सुनेको थिएँ अब रिन्चन आन्टी अलिकति कडा मिजाजको हुनु, हजुर कडा मिजाजको हुनुहुन्छ अरे, एकदमै आफ्नो काममा चाहिँ एकदमै धेरै अब होइन सिन्सियर डेडिकेटेड हुनुहुन्छ अरे भनेर एकदमै डर लागेको थियो मलाई।
कडा मिजाजको हुनुहुन्छ। डेडिकेटेड।
अनि त्यो दिन चाहिँ म भर्खर आसामबाट मेरो सो सके, कन्सर्ट सकिकन आएको थिएँ, अनि पुरा थाकेको पनि थिएँ। अनि म सिधै कालिम्पोङ गएको थिएँ त्यो दिन। अनि त्यो गीत म यहाँ राख्न चाहन्छु है। धेरै एकदमै अप्ठ्यारो गीत छ, बाङ्गो टिङ्ग्रो। ओके। थिएन कोही मेरो, न कसैको चाह थियो, थिएन कोही मेरो, न कसैको चाह थियो, तिमीमा के थियो चाहनाको बाण उलिदियो, थिएन कोही मेरो, न कसैको चाह थियो। Thank you.
यो गीत गाएर सुनाउनु भयो उहाँलाई, अनि के भन्नु त्यति बेलाको पहिलो प्रतिक्रिया उहाँले कस्तो दिनुभएको थियो?
ज्यू हजुर। अनि हजुर पहिलो प्रतिक्रिया जस्ट फर्स्ट टेक गर्दाखेरि नै एकदमै she was impressed होइन। अनि ठिक छ मैले खोजेको मैले पाएँ भनेर उहाँले भन्नुभएको थियो होइन।
हजुर
अनि त्यसपछि चाहिँ उहाँले काठमाडौँ आउनुपर्छ तिमी, त्यो चाहिँ 2012 को डिसेम्बरको कुरा थियो। अनि जनवरीमा हामी तिमीलाई काठमाडौँ बोलाउँछौँ, तिमी आउनुपर्छ भन्नुभएको थियो होइन।
हजुर।
अनि त्यही भएर अनि जनवरीमा उहाँहरूले बोलाउनु भयो मलाई।
यही गीत रेकर्ड गर्नुभयो कि पहिला?
यही गीत रेकर्ड गरेँ। अनि त्यो सँगसँगै अरू तिनवटा पनि रेकर्ड गरेँ।
हजुर, सबै चलचित्रको लागि थियो
हजुर होइन, एल्बमको लागि पनि थियो कहीँ कहीँ। हजुर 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 हजुर
भनेपछि त्यसरी नै एउटा मौका चाहिँ तपाईँलाई सङ्गीतमा आउने, यहीँ आउनु परेन, उतैबाट तपाईँलाई यहाँ डोर्याएर चाहिँ सङ्गीतले लिएर आयो भनौँ होइन।
उतैबाट ज्यू हजुर
हामी तपाईँसँग अझै पनि कुराकानी गर्नेछौँ। कार्यक्रम समय सन्दर्भको साथमा हुनुहुन्छ हामीसँग गायिका बानिका प्रधान हुनुहुन्छ, उहाँसँगको कुराकानी लिएर आउनेछौँ एकैछिनको ब्रेकपछि। फेरि पनि स्वागत छ कार्यक्रम समय सन्दर्भ, तपाईँ यति बेला हुनुहुन्छ साथमा र म सुषमा छु र आज गायिका बानिका प्रधान हुनुहुन्छ, उहाँसँगको कुराकानीलाई हामीले अगाडि बढाइरहेका छौँ। फेरि पनि स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
हजुर, अब चलचित्रको यात्राबाटै सुरु भयो।
ज्यू
कलाकारहरूको चाह के हुन्छ भने पहिला आफ्नो एउटा गीत गरौँ भनेर सङ्घर्ष गर्नुहुन्छ नयाँ आउँदाखेरि, अनि त्यो गीतबाट एल्बमबाट सफलता मिलेपछि बल्ल चलचित्रमा अवसर पार्श्व गायन गर्नु पाए हुन्थ्यो भन्ने एउटा सपना पुरा हुन्छ।
हजुर चलचित्रमा आउने। हजुर हजुर
तर तपाईँको त पहिला सुरुमा चलचित्रभित्रको गीत गाउने अवसर जुट्यो।
हजुर नेपालमा भन्दाखेरि चाहिँ होइन, तर दार्जिलिङमा चाहिँ मैले अरू नै धेरै एल्बम्सहरूमा गाइसकेको थिएँ होइन। आफ्नो एल्बमको
आफ्नो सुरुदेखिको इतिहास सम्झिने हो भने चाहिँ मैले सङ्घर्ष गरेको छु भन्ने लाग्छ यहाँलाई।
एकदमै एकदमै सङ्घर्ष गरेछु, अब लामो सङ्घर्ष हो त्यो 8 वर्षदेखिको होइन। अनि डिफ्रेन्ट स्टेजेस पार गर्दै आएँ भनौँ न यहाँसम्म आइपुग्दाखेरि।
तपाईँले 8 वर्षको उमेरमा गाउँदा र पछि परिपक्व भइसकेपछि गाउँदा आवाज त धेरै फरक पर्यो होला।
अनि त्यो त अभियसली पर्छ है, तर पनि त्यतिखेरको श्रोताहरूले भन्नुहुन्छ होइन। मैले जब त्यो टिचर्स डेमा गीत गाएको थिएँ अनि बाहिरबाट सुन्ने श्रोताहरूले चाहिँ एकदम बच्चाले गाएको भनेर सोच्नु भएको थिएन अरे क्या। पछि पछि म कुरा हुँदाखेरि है, पछि उहाँहरूसँग बिस्तारै चिनजान हुँदै गर्दाखेरि चाहिँ अब अस्ति यस्तो यस्तो गाउने नानी उयो हो भन्दाखेरि चाहिँ उहाँहरू छक्कै पर्नु भएको थियो क्या।
ए
एकदमै मच्योर थियो अरे मेरो भोइस चाहिँ। अब मलाई त थाहा छैन है, मैले छुट्याउन सक्दिनँ थिएँ त्यतिखेर, तर बच्चाले गाएको जस्तो थिएन भनेर भन्नुहुन्छ क्या, तिम्रो भोइस चाहिँ सानैदेखि एकदमै मच्योर थियो भनेर भन्नुहुन्छ।
हजुर, तपाईँको गीत श्रोतालाई जुन मनपर्छ त्यो हिसाबले तपाईँलाई चिन्नु होला, तर मैले चाहिँ बानिका प्रधान भनेपछि यति धेरै माया किन भनेर चिन्छु।
हजुर हजुर।
त्यो गीत गाउँदाखेरिको संयोग अलिकति बताइदिनुहोस् न।
त्यो गीत चाहिँ मेरो रिसेन्टली रिलिज भएको एल्बम होइन, रिबर्थबाट हो, रिबर्थको गीत हो। अनि त्यसलाई चाहिँ दार्जिलिङ निवासी प्रख्यात सङ्गीतकार भनौँ न होइन, उहाँ तबलिस्ट हुनुहुन्छ, तबलिस्ट पनि दिव्यरत्न तुलाधरको सङ्गीतमा हो त्यो चाहिँ।
हजुर।
अनि शब्द चाहिँ पुरन गिरीको हो। अनि उहाँसँग मैले त्यो एउटा उहाँसँगको कोलाबोरेसन है, रिभर्स हो। अनि
यो रिभर्थ राख्नुको कारण चाहिँ म फेरि सङ्गीतमा जन्मिएँ भन्ने फिल भएर हो कि किन राख्नुभएको?
होइन, त्यो चाहिँ एक्चुली मेरो सन्दर्भमा भन्दाखेरि पनि दिव्य दाईको सन्दर्भमा चाहिँ हो। खासमा चाहिँ उहाँ चाहिँ एकदमै भेटरन तबलिस्ट हो होइन दार्जिलिङको। तर विगत 11 वर्ष अगाडि चाहिँ उहाँको एकदमै त्यो हार्टको प्रब्लमले गर्दा प्यारालाइसिस भएको रहेछ। म त्यतिखेर चिन्दिनँ थिएँ उहाँलाई, एकदमै सानो थिएँ होइन, नामले मात्रै चिन्दथेँ उहाँलाई। अनि तबला बजाउनै सक्नुहुन्न थियो, हिँड्नै सक्नुहुन्न थियो, एकदमै कति वर्ष त उहाँ बेडमै हुनुभयो होइन। अनि बल्ल चाहिँ त्यो 11 वर्षको ग्यापपछि चाहिँ उहाँको फेरि कमब्याक हो क्या यो चाहिँ। अनि त्यही भएर पनि हजुर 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 हजुर
फेरि मैले एउटा नयाँ जीवन पाएँ भन्ने एउटा आवाजसहित उहाँले यो एल्बम निकाल्नु भएको, त्यो गीत सुनाउन त यति धेरै माया किन?
ओके। यति धेरै माया किन जो आफ्नो हुँदैन मेरो, यति धेरै माया किन जो आफ्नो हुँदैन मेरो, सेरो फेरो दिएर पनि त्यसै जान्छ खेरो, तर मान्दैन मन मेरो, के गर्नु मन परे दोधारैमा, यति धेरै माया किन जो आफ्नो हुँदैन मेरो, यति धेरै माया किन। Thank you.
यो गीत जतिकै माया पनि पाउनु भएको छ,
हजुर, धेरैले अब होइन, यो गीतले पनि मलाई धेरै आफ्नो पहिचान बनाउनमा धेरै मद्दत गरेको छ। अहिले धेरैले मन पराउनुहुन्छ, डेली जस्तै मलाई मेसेज गरिराख्नु हुन्छ होइन अहिले अब हजुर यो गीत एकदमै मनपर्छ भनेर।
तपाईँको यो गीत मनपर्छ भनेर।
अनि यसको भिडियो पनि धेरै मन पराउनु भएको छ।
अब कस्तो लाग्छ जस्तो तपाईँले सङ्गीतमा आउँदाखेरि नि बढी मैले लगानी गरेँ अथवा होइन मैले धेरै पाएँ जस्तो लाग्छ?
धेरै पाएँ जस्तो पनि लाग्छ होइन। लगानी त अब गर्नै पर्छ होइन। लगानी भन्दाखेरि अब इकोनोमी मात्रै बुझ्दैन होइन, समयको लगानी, आफ्नो रियाजको लगानी होइन, त्यो त प्रत्येक सिङ्गरले गरेकै हुन्छ होइन। मैले पनि गरेको छु अनि त्यो अनुसार मैले पाएको पनि छु भन्ने मलाई लाग्छ, बराबर हो।
हजुर, यो गीत रेकर्डिङ गर्ने क्रम कतिको स्पिडमा छ तपाईँको? किनभने प्राय एल्बमहरूमा जस्तो कलेक्सन एल्बम आउँदा पनि तपाईँको आवाजको गीतहरू हामीले सुनिरहेको हुन्छौँ, कसरी त्यसलाई मिलाउनुहुन्छ सबै चाहिँ?
हजुर हजुर हजुर। त्यो अहिले निकै अब एउटा के भनौँ पेस होइन, गति एउटा राम्रै पक्रिरहेको छु भनौँ न है। अनि त्यो अब म फुल टाइमर म्युजिसियन भएकोले गर्दा मेरोमा समय छ त्यसको लागि होइन, अनि राम्रैसँगले त्यसलाई समय दिइरहेको छु।
हजुर, अब फेरि आऊ यतै गर भनेर घरमा पनि त भन्नुहुन्छ होला परिवारले, कस्तो हुनुहुन्छ उहाँहरू, सन्तुष्ट हुनुहुन्छ तपाईँले यहाँ आएर फेरि एउटा सुरुवात गर्दाखेरि?
हजुर, एकदमै सन्तुष्ट हुनुहुन्छ। एक्चुली उहाँहरूको पनि चाह थियो अब अलिकति ठुलो ठाउँमा गएर होइन स्ट्रगल गरोस्, त्यहाँ गएर आफ्नो एउटा पहिचान बनाओस् भन्ने उहाँहरूको पनि पहिल्यैदेखिको चाहना थियो।
हजुर,
र अहिले अब उहाँहरू खुसी हुनुहुन्छ मलाई यहाँ देखेर।
ठुलो ठाउँ भन्दै गर्दा नि तपाईँ बसेको ठाउँबाट पनि त ठुलो संसार त छ नि होइन र?
होइन, ठुलो भाषाको कुरा आयो होइन, किनभने इन्डियामा कतिवटा भाषा छ, कति ठुलो छ होइन, अनि हामी मेन स्ट्रिममा छैनौँ होइन, हाम्रो भनेको एउटा सानो रिजनल ल्याङ्ग्वेज मात्रै हो।
त्यो भाषाको कुरा आयो के अरे त्यहाँनिर?
अनि कि चाहिँ हामीले हिन्दीमै गर्नुपर्छ होइन, अनि हिन्दीमा गर्नु पऱ्यो भने हामी मुम्बई जानुपर्छ, अनि नेपाली गर्ने हो भने हामी काठमाडौँ आउनुपर्छ।
आउनु पर्यो।
हाम्रोमा दुइटै चोइसेसहरू छ होइन, अनि मैले काठमाडौँ चुज गरेँ।
हजुर, नेपाली गीत गाउँदा गाउँदै पनि कति कलाकार उता इन्डियातिर जानुभएको छ, बलिउडतिर गएर पनि गीत गाउन, त्यसलाई एउटा अवसर मौका ठान्नुहुन्छ, सौभाग्य मान्नुहुन्छ।
हजुर हजुर, सौभाग्य। हजुर,
तपाईँलाई पनि पहिला त्यहाँ जाउँ अनि नेपाली गीत पनि गाइरहेको छु नि मेरो यात्रा जस्तो त्यो लोभ चाहिँ लागेन?
लोभ भन्दाखेरि पनि अब धेरै जस्तो चाहिँ अब दार्जिलिङको है, उहाँको इन्डियन नेपालीहरूको भनौँ न, एउटा अब चाह हुन्छ पहिला आफ्नो म्युजिकलाई पनि अरू कम्युनिटीसँग पुऱ्याउनु पाऊँ भन्ने होइन।
यसको प्रचार प्रसार हामीले गर्नुपर्छ, हाम्रो अस्तित्वलाई देखाउने हो भने चाहिँ भन्ने एउटा जुन चाहिँ एउटा चेतना छ होइन, त्यो चेतना चाहिँ मेरोमा बढी थियो होइन।
त्यो चेतनाले चाहिँ हाबी भयो बढी।
हजुर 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 हजुर।
हजुर
अनि अभियसली अब भोलिको दिनमा मलाई बलिउडमा केही अफर पायो भने अब त्यो मेरो लागि एकदमै राम्रो हो, एउटा नेपालीलाई नै रिप्रेजेन्ट गर्ने एउटा अवसर हो होइन, मैले गर्नुपर्छ त्यो पनि, त्यो ठुलो प्लेटफर्म हो होइन। तर अब अहिलेको लागि चाहिँ पहिला चाहिँ आफ्नै म्युजिकलाई केही गरौँ भन्ने इच्छा चाहिँ पहिलादेखि नै थियो।
हजुर। रिसेन्टली तपाईँको एउटा एल्बमभित्र पनि गीत आएको छ, ओठको मुस्कान भन्ने, मुस्कान एल्बमभित्र पनि गीत गाउनु भएको छ होइन?
हजुर हजुर
गीतकार सिन्धु राणाको गीत, उहाँको निकै चर्चित गीत छ पहिलेदेखि नै, त्यो मौका चाहिँ कसरी जुट्यो?
हजुर। त्यो पनि एकदमै स्पेसल छ है। म भर्खर भर्खर नेपाल आएको 2014मा है, नेपाल आएको बेला अनि हिट्स एफएममा मन्दिरा दिदीसँग मेरो एउटा इन्टरभ्यू थियो होइन।
हजुर।
अनि त्यो इन्टरभ्यूमा मैले अब गाउनु पर्यो, लाइभ गाउनु पर्यो। अनि त्यो इन्टरभ्यू चाहिँ उहाँले सुन्नुभएको रहेछ होइन। अनि त्यो इन्टरभ्यू सिद्धिएर म घर पुग्दा नपुग्दा चाहिँ उहाँले फोन गर्नुभएछ मन्दिरा दिदीलाई, मलाई यो केटी चाहियो भनेर है, गाउनको लागि भनेर।
गीत गाउनको लागि।
अनि त्यसरी त्यो अफर जुड्यो भनौँ न। जे होस् हिट्स एफएम अनि मन्दिरा दिदी चाहिँ यसको बिचको भनौँ न पुल बन्यो भनौँ न।
हजुर, भनेपछि यो मान्छे को भन्न नचिने पनि त्यो कलाले नै तपाईँलाई डोर्याएर भनौँ फेरि अर्को गर्ने अवसर मिलेको छ।
हजुर हजुर, कलाले नै डोर्याएर। हजुर हजुर हजुर
हजुर, त्यो गीत गाउँदा सुन्दाखेरि कस्तो लाग्थ्यो गीतले नै? जस्तो भनौँ न एल्बम निकालिसकेपछि एल्बममा थुप्रै गीतहरू हुन्छन्, अनि अहिले पछिल्लो समय अब के ट्रेन्ड आएको छ भने जुन गीत चाहिँ अगाडि छ त्यही गीत चाहिँ पक्कै राम्रो होला, धेरै मेहनत भएको, हिट हुने सम्भावना भएर पनि राखेको होला भन्ने एउटा सोच छ नि।
हजुर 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 पछाडि
पछाडि गीत पछाडि नै पर्ने, अगाडिको गीत चाहिँ अगाडि बढ्दै जाने।
ज्यू।
तपाईँको गीत एक नम्बरमै राखिएको छ, त्यस्तो लागेको थियो?
त्यो चाहिँ अब उहाँहरूले थाहा भएन अब कुन हिसाबले होइन उहाँहरूले नम्बर वानमा राख्नुभयो त्यो चाहिँ थाहा भएन। तर अब मेरो लागि चाहिँ त्यो एकदमै स्पेसल हो होइन। एउटा चाहिँ अब फर्स्टमा अब फिमेल लिरिसिस्ट भन्दाखेरि चाहिँ आफूलाई पनि एउटा एक्साइटमेन्ट होइन, जे होस् हामी फिमेलहरू अलिकति पछाडि नै छौँ नि यो होइन यो फिल्डमा। अनि त्योभन्दा पनि मलाई चाहिँ एकदमै स्पेसल लागेको थियो। अनि अर्को कुरा उहाँको सिन्धु राणाजीको शब्द मलाई एकदमै मन परेको, एकदमै रोमान्टिक होइन। अनि मतलब मायाको कुरालाई उहाँहरूले एकदमै राम्रो प्रेजेन्ट गर्नुभएको छ भनौँ न। मेरो लागि चाहिँ त्यो स्पेसल थियो अनि सायद उहाँको लागि पनि स्पेसल होला, त्यही भएर चाहिँ अब एक नम्बरमा राख्नुभयो होइन।
हजुर, त्यही गीत चाहिँ सुनौँ न त, ओठको मुस्कान।
हस्। ओठको मुस्कान पनि हो माया, नदीको बेग पनि हो माया, कहिले हुरीले झारेको फुल, कहिले हुरीले झारेको फुल, तर अत्तर सरी मगमगाउने माया, तर अत्तर सरी मगमगाउने माया, ओठको मुस्कान पनि हो माया। Thank you.
मायाले नै एउटा सम्वेक जोडिदिएको छ तपाईँको गीतहरूमा होइन?
हजुर हजुर।
आफूलाई पनि हुन्छ नि गर्दा जाँदाखेरि सन्तुष्टि मिल्ने कुनै गीतहरू गाउँदाखेरि, त्यस्तो चाहिँ तपाईँलाई स्पेसल लागेको गीत चाहिँ कुन हो आफूले गाउँदाखेरि?
त्यस्तो धेरै छ अब अहिले है।
यही भनेर भन्न गाह्रो।
हजुर, यही भनेर भन्न गाह्रो थुप्रै छ होइन। जस्तै अब फर्स्ट अफ अल त गोपाल योन्जन सरको गीत गाउनु पाउनु भनेको मेरो लागि त अब ठुलो अचिभमेन्ट हो होइन। सुरु नै त्यहाँबाट भयो भनौँ न होइन, त्यो एउटा सन्तुष्टिको त्यो भनौँ न होइन। अनि अब यो गीत पनि एकदमै राम्रो छ होइन। अर्को एउटा मिरमिरे भन्ने गीत थियो होइन, त्यो अहिले हङकङ बस्नुहुन्छ दिनेश सुब्बा सर, उहाँलाई जोड्ने मेरो फर्स्ट गीत चाहिँ त्यो थियो होइन। अनि त्यस्तो थुप्रै गीतहरू छ सम्झिन लायकको गीतहरू होइन।
एउटा हुन्छ नि आवाजको पहिचान, एउटा चाहिँ मान्छे देख्दा पनि यो फलानु हो भनेर पहिचान, त्यो दुइटै पाए जस्तो लाग्छ।
हजुर हजुर
आवाज सुन्दा चाहिँ यो बानिका प्रधान, तपाईँ झट्ट जाँदा पनि यो बानिका प्रधान आयो भन्ने परिचय पनि हुन्छ नि, दुई खालको परिचय के।
हजुर। त्यो चाहिँ अब म कतिको लिसनर्ससँग परिचित छु होइन भन्ने कुरामा पनि अब सायद अलिकति धेरै टाइम लाग्ला, अलिकति टाइम लाग्ला मलाई पर्सनली चिन्न चाहिँ, किनभने अब मैले भनिहालेँ भर्खर 2.5 वर्ष मात्रै भइहालेको छ होइन म यहाँ आएको। अनि सायद पब्लिकसम्म पुग्नको लागि चाहिँ अलिकति यो कम टाइम होला जस्तो लाग्छ होइन। अब फेसले नै बानिका प्रधान हो भनेर चिन्न चाहिँ अलिकति टाइमलाई समय लाग्ला हजुर।
समय लाग्छ।
तर आवाजले चाहिँ प्रायः प्रायः चिनिसक्नु भएको छ।
गाउँदै जाँदा स्टेजमा पनि यो तपाईँको गीत हो भनेर प्रश्न पनि गर्नुहुन्छ होला,
हजुर, कोही कोही ठाउँमा हजुर यो गीत त हामीले सुनेको थियौँ, तर तपाईँले गाउनुभएको भनेर चाहिँ अब थाहा थिएन, भर्खर थाहा भयो भनेर।
त्यस्तो पर्छ। भर्खर थाहा भयो भन्नुहुन्छ।
हजुर
अब हामी अन्त्यमा छौँ, बिदा माग्नुपर्छ होइन।
हजुर
श्रोताहरूको साथले नै अब निरन्तर सङ्गीत क्षेत्रमा हुनुहुन्छ, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ अन्तिममा?
उहाँहरूलाई चाहिँ अब एकदम अभिवादन है, मेरो न्यानो अभिवादन। उहाँहरूले माया गरिदिनु भएको छ होइन, धन्यवाद दिन चाहन्छु उहाँहरूलाई।
हजुर,
अनि उहाँहरूलाई पनि अब मेरो एउटा प्रतिबद्धता है, राम्रो राम्रो गीतहरू लिएर तपाईँहरू समक्ष आउनेछु, तपाईँहरूको सेवा गर्नेछु होइन, नेपाली म्युजिकको सेवा गर्नेछु भन्ने एउटा प्रतिबद्धता चाहिँ उहाँहरूसँग।
अब जाँदा जाँदै चाहिँ एउटा तपाईँले गाउनुभएको चलचित्रभित्रको गीत छोटो।
हुन्छ, त्यो चाहिँ 2013मै म एउटा भिजिटमा फेरि आएको थिएँ होइन। अनि बितेका पल भन्ने मुभी त्यतिखेर बनिँदै थियो, क्रममा थियो, अनि गीतहरू सबै रेकर्ड भइसकेको थियो, अनि ब्याकग्राउन्ड म्युजिक चाहिँ चलिरहेको थियो होइन। अनि त्यतिखेर राजेश घतानी दाईले मलाई भेट्नुभयो, अनि मेरो भोइस मन पराउनु भएर अनि हाम्रो मोहित मुनालजीसँग भेट गराउनु भयो। अनि त्यहाँ चाहिँ एउटा थिम सङ बनेको रहेछ बितेका पलको होइन, अनि त्यो गाइदिनुहोस् न भनेर मलाई भन्नुभयो, अफर दिनुभयो, अनि त्यही सङ यहाँ राख्न चाहन्छु। चुरुरु चुरु चुरुरु चुरु चु चुरुरु चुरु चुरु सम्झना बनिदिन्छ बितेका पल, घरि घरि सताइरहन्छ बितेका पल, भुमरी भई छाउँछ बितेका पल, आँखा रसाइदिन्छ बितेका पल। Thank you.
बितेका पल भने जस्तै यो पल पनि स्मरण भइरहन्छ।
हजुर
यहाँलाई धेरै धेरै धन्यवाद यो समय र साथको लागि।
हजुर हजुर हजुर, धन्यवाद तपाईँलाई पनि।
कार्यक्रम समय सन्दर्भको साथमा हुनुहुन्छ। अब बिदा माग्ने बेला भइसकेको छ। आज हामीले गायिका बानिका प्रधानसँग उहाँको साङ्गीतिक यात्राको विषयमा कुराकानी गर्यौं। आजलाई यति नै, बिदा दिनुहोस्।